So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ उठेर फ्रेस भएर नुहाइ धुवाइ सकाएर टक्क गधा भन्ने लुगा लाएर रेडी भइसकेँ। अब कामतिर निस्किनु पर्ने हुन्छ। ल गाइज, कामतिर निस्किँदैछु म चाहिँ। अब काम जानु पऱ्यो, के गर्नु, गर्मी बढेको छ भयङ्करसँग। अनि यो के भन्छ अरे, म यता विदेश आएँ, दुबई आएँ नि त। अनि दुबई आइसकेपछि अब मलाई कतिजनाले सोध्नुभयो कहाँ छस् भनेर सोध्नुभयो। अनि म दुबई छु भने, अनि कति हुन्छ पैसा भनेर सोध्नुभयो क्या। अनि यति हुन्छ भनेर मैले भनिदिएँ। अनि अब त्यो हल्लिएर हिँडेको मान्छेहरूले अनि मलाई के भन्छ भने, ए ठिकै हो नि त, हल्लिएर हिँड्नुभन्दा त यति भयो नि कमाएको ठिकै हो अरे। त्यो अझैसम्म बाउको पैसा खाएर बसिरहेको छ, मलाई त्यस्तो भन्छ। त्यो सिधै खाडी गयो भन्न नसक्नेहरू चाहिँ ठिकै हो नि त, हल्लिएर हिँड्नुभन्दा चाहिँ अलिअलि त्यति भए पनि राम्रो हो। हुने नै यति हो त, यहाँ के गर्नु त। जापान कोरिया गएको भए कसैले सोध्दै सोध्दैन क्या कति कमाउँछ के हो, सबैलाई थाहा हुन्छ होइन। तर खाडी आएकोहरूलाई चाहिँ कति हुन्छ के हुन्छ सबजनालाई चासो लाग्दो रहेछ क्या। ल गाइज, आज चाहिँ दिनको पहिलो अर्डर लिएर निस्किसकेँ म। यो चाहिँ पहिलो अर्डर, बोनी पनि हुँदैन, 5 दिरामको छ। यसमा टिप्स सिप्स दिँदैनन्, के के हुन्छ हेरौँ। दिँदैन यसमा बोनी पनि हुँदैन। ए त्यही हो, हुन चाहिँ यत्रो लामो लामो बिल्डिङ बस्छन् मान्छेहरू, पैसा सैसा कमाछन् कि के मान्छेहरूले, खै त। यस्तो छ यो बिल्डिङ त नाइस छ नि, तर बिल्डिङ चाहिँ नाइस छ। यहीँ होला, अर्डर सर्डर दिएर म फेरि निस्किन्छु कामतिर। सरी thank you, आउने बेला ढिला आउँछन्, सरी thank you. 5-5 रुपियाँको पनि अर्डर लिएर खास आउनु चाहिँ नपर्ने हो कि, किन भनौँ न, यस्तो यस्तो मान्छेहरूलाई अब हामी यहाँ चाहिँ सस्तो सस्तो मान्छेहरू पाउँछ कि, काम गर्नलाई सस्तो सस्तो मान्छेहरू पाउँछ। धेरै मान्छे राखिदिन्छन्, झ्यामका झ्याम पैसा कमाउँछन् तिनीहरूले, जहाँ पनि पठाइदिन्छन्, जहाँ पनि पठाइदिन्छ। कम्ती अर्डर चाहिँ यसरी पठाउने यस्तो हुँदैन क्या। अब यति कम्ती अर्डर छ त्यहाँ पठाउँदिनँ भन्ने हुँदैन क्या। सब सस्तो सस्तो मान्छेहरू पाएको हुन्छ। एक दिनको रेस्टुरेन्टको कमाइले सबजनालाई स्यालेरी पुग्छ एक दिनको कमाइले। अनि मान्छे जति राखे पनि यहाँ घाटै हुँदैन कि यिनीहरूलाई, पैसै पैसा। ल गाइस, म चाहिँ आफ्नै बिल्डिङमा अर्डर दिन आएको थिएँ, एउटा अर्डर दिइसक्यो। अब जानु पऱ्यो फेरि रुमतिर भने एकछिन बस्नु मन लाग्यो। यहाँबाट चाहिँ त्यस्तो देखिँदैन, यो घरले छेक्दो रहेछ। हाम्रो रुम भएको फ्लोरमा चाहिँ देखिन्छ फेरि मजासँग बाहिर। यहाँबाट चाहिँ यस्तो देखिन्छ, त्यो राम्रो देखिँदैन खासै। जानु पऱ्यो सिधै कामतिर फेरि। बसौँ एकछिन बसौँ भन्दा नि फेरि बस्नै मन लागेन। के बस्नु, काम गर्न आएको मान्छे काम गर्नु पऱ्यो नि त भन्ने जस्तो लाग्यो। अब जानु पऱ्यो फेरि कामतिरै। कामसाम हानिसकेर अनि टक्क त्यसो यसो बस्न चाहिँ अनि मजा आउँछ। काम सकाएर बस्न चाहिँ लास्ट मजा आउँछ। टक्क आइयो अब आफ्नै रुममा। रुम भएको बिल्डिङमा, सेम बिल्डिङमा कति हजार मान्छे बस्छ यो बिल्डिङमा, 15-16 हजार मान्छे छ होला कम्तीमा नि, 16,000 मान्छे। को हो को हो, छिमेक भनी नै छैन यहाँ त। 15-16 हजार मान्छेमा को छिमेकी को साथी, एउटै बिल्डिङ, सेम बिल्डिङ। ल गाइस, फेरि यहाँ अर्को अर्डर लिएर आएको यहाँ। ल थिच्नै बिर्सेछ त यार, थिच्न बिर्सेछ क्या, थिच्ने सिस्टम थिच्न बिर्सिन्छ, मलाई आउँदैन, अलिकति बालखै छु, जानेको छैन, बुझेको छैन, बिस्तारै बुझ्ने बेला भयो। बिग्रिन लागेको छ, बिग्रिनु पनि। ल ढोङ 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 ढोङ, रोबोट रोबोट जस्तो देखिन्छ त यार, के हो। ल गाइस, अर्डर सर्डर दिएर सकाइयो, अब जानु पऱ्यो सिधै रुममा। रुममा किन यतिखेर भन्दा आडा रूम में वो सामान रखा है बाहर और लेके आउडा। कल आइसक्यो, अब जानु पऱ्यो नि त, अब कल आइसक्यो जानु पऱ्यो नि त। रुम जाने, एकछिन बस्ने, आराम साराम गर्ने, टक्क अनि फेरि काममा आउने, खुसी लाग्छ कहिलेकाहीँ त। यस्तो खालको लिफ्ट चाहिँ अड्किन्छ हौ कहिलेकाहीँ। मान्छेले अब तलै नपुगिकन घट्ट तानिदियो भनेदेखि, ढोका तानिदियो भनेदेखि बिचमै अड्किन्छ। म अस्ति अड्केर तनायो, यस्तो ठिस हुन्छ त, अड्किदिन्छ भने कहिलेकाहीँ त। त्यही भएर चाँडो चाँडो कुद्दै निस्किहाल्नु, 3 सेकेन्डमा बन्द हुन्छ। गाइस, रुम आइपुग्यो।
रुम आइपुग्यो, अब सामान सामान उठाएर एकछिन बसेर फेरि जानुपर्छ काममा। एकछिन बसेर त यति सामान रहेछ, यो सामान लिएर जानु पऱ्यो फेरि। अब फेरि काममै जानु पऱ्यो। बाहिरतिर बस्नलाई अलिअलि पाइएला पाइएला जस्तो चाहिँ हुन्छ, फेरि ठ्याक्कै मिल्दैन, गइहाल्नुपर्छ नि त काममा। काम पनि गर्नु पऱ्यो, स्यालेरी आउने बेला हुन लाग्यो। काममा त अब गएर यसो गरे जस्तो गर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो, गाह्रो छ नि। छ बाहिरको भ्यू चाहिँ टक्क। यहाँ अर्डर लिएर आएको थिएँ, हेर्नु न यहाँ ढोका। यो चाहिँ हाम्रो पहिला पहिला घरतिर हुने त्यो पसलतिर हुने जस्तो खालको त्यो कस्तो भन्छ अरे, पसलमा जाने बेलामा त्यो बच्चाहरू नजाओस् भनेर त्यो राख्ने खालको ढोका जस्तै रहेछ क्या यहाँ चाहिँ। यो चाहिँ हेर्नु त नि, एक पुरा फुल पनि थिएन ढोका नि यस्तो यार। ल गाइस, काम साम सकाएर आइयो रुमतिर। अब टक्क कपडा सपडा चेन्ज हानेर जानुपर्छ फेरि सिधै जिमतिर रे क्या। अब खुसी लाग्छ मलाई। ल त गाइस, रुमसुम आएर टक्क हल्का फ्रेस भयो जस्तो गरेर टक्क लाएर अब जाँदैछु म जिमतिर। जिम चाहिँ गर्न मन लाग्छ जति जे भए नि। हाम्रो नेपाल खेलमा चाहिँ एकदम राम्रो भयो, एकदम खुसी लाग्छ, फेरि हेरिरहँ जस्तो लाग्छ म्याच पनि। आफूले केही गर्न नसके नि अर्काको हेर्दाखेरि रमाउने मान्छे चाहिँ मै होला। अर्काको गर्लफ्रेन्ड बोयफ्रेन्ड टक्कै हिँड्दाखेरि नि म क्या खुसी लाग्छ, अर्काले दामी कार बोकेर हिँड्दाखेरि नि आ क्या खुसी लाग्छ, अर्काले दामी बाइक चढेर हिँड्दा नि ला खुसी लाग्ने क्या, अर्काको हेरेर खुसी लाग्छ क्या। आफ्नो नभएपछि के अन्त, अर्काको हेरेर खुसी मान्ने त हो नि। ल त गाइस, जिम सिम सकाएर निस्क्यो। आज त्यति धेरै मजा आयो जस्तो मलाई लागेन, भएन, झ्याउ लागिरहेको, अल्छी मात्रै लाग्छ यार। के भयो के भयो, यो जिम गर्नलाई नि मजाले टाइम चाहिँदो रहेछ क्या। टाइम चाहिँदो रहेछ होइन, चाहिन्छ नै, त्यो मलाई राम्रोसित थाहा छ। तर अब जे भए पनि निन्द्रा राम्रोसित पुगेन भनेदेखि भोलिपल्ट नेक्स्ट डेलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ क्या। अलिकति अब डाइट पनि त्यस्तो भने जस्तो मिलेन नि त, ठ्याक ठ्याक टाइममा मिलाउन सकिँदैन, अलिकति गाह्रै हुने रहेछ। दिनका दिन दिनका दिन बडीमा सेप चाहिँ निस्किन्छ, तर बिस्तारै बिस्तारै मान्छे चाहिँ कमजोर कमजोर हुँदै आउँदो रहेछ। निन्द्रा यताउता पुगेन भनेदेखि चाहिँ अलिक झ्याउ हुँदो रहेछ। त्यो भन्ने कुरा भयो, कोचले पनि त्यो कुरा सम्झायो। अब के गर्ने के गर्ने भइरहेछ मलाई अहिले, टाइम पनि राम्रोसित पाइरहेको छैन। अब टाइम राम्रोसँग पाउने हो भनेदेखि चाहिँ म राम्रैसँग गर्ने विचारले सोचले लागेको, टाइम चाहिँ अलि राम्रोसित नपाउने भयो। हेर यस्तो दामी दामी कारहरू धुलो माटो यस्तो बनाएर राखिरहेछ। के भन्दै थिएँ म, टाइम नपाएर चाहिँ अलिकति गाह्रो हुने भयो। अब हेरौँ अब के हुन्छ, जसरी नि गर्न त गर्छु, तर त्यस्तो बडी बिल्डिङ गर्ने सोचले त होइन, आफूलाई अब फिटनेस अलिकति होस् भनेर मात्रै हो। जे भए नि हेरौँ अब के हुन्छ कस्तो हुन्छ। गर्न चाहिँ छोड्दिनँ जस्तो लाग्छ, तर कोचले भनेअनुसारले चाहिँ सुत्नुपर्छ, धेरै सुत्नुपर्छ। सुत्ने टाइम पुगेन भनेदेखि भोलि तिमीलाई नेक्स्ट डे गाह्रो हुन्छ भन्ने जस्तो कुरा गर्दै थियो। जे भए नि अब हेरौँ के हुन्छ, विचार गरौँला त्यो कुरा चाहिँ, तर म छोड्न चाहिँ छोड्दिनँ। के बिर्स्या के बिर्स्या जस्तो भइरहेको छु आज फेरि, किन होला? जहाँ गए पनि कामबाट निस्किने बेला नि के बिर्सेँ के बिर्सेँ जस्तो लाग्थ्यो। अहिले अब फेरि जिमबाट निस्किँदा नि के बिर्सेँ के बिर्सेँ जस्तो लाग्छ। अघि जिम जाने बेला नि के बिर्सेँ के बिर्सेँ जस्तो लाग्छ। किन हो यार, के बिर्सेँ चाहिँ मैले के त्यो मलाई आफैलाई थाहा भएन भने, मैले के बिर्सेँ नै मलाई थाहा भएन। ल गाइज, रुमसुम पनि आइपुग्यो। अनि यो के चिज होला तपाईँहरूलाई थाहा छ? यो यस्तो छ, यो कालो, यो के चिज हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु। यो चिज चाहिँ के हो खास तपाईँहरूलाई थाहा छैन भनेदेखि म भनिदिन्छु, अर्को भिडियोमा भनिदिन्छु यो चिज चाहिँ के हो। त्यो चाहिँ तपाईँहरूले भन्नु पऱ्यो है त, के हो यस्तो यो बिल्डिङमा यस्तो कालो चिज यत्रो ढुवाङ भने जस्तो। ल गाइज, भिडियो हेरिदिनु हो, धेरै धेरै धन्यवाद। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।